यो सेट 7 कोशी प्रदेशको म्याथ सेट 7 को क्वेसन एकदमै सजिलो दिएको थिएँ। मलाई लाग्छ यो गर्नुपर्ने 7 र 10 मिनटको बिचमा। यसमा पनि कसैलाई प्रब्लम छ भने तपाईको म्याथमेटिक्स अलिक कमजोर भयो। 14 गते इक्जाम रहेको छ, अब अलिक बढी म्याथलाई ध्यान दिनुहोस्। म्याथमा 15 देखि 20 मार्क आयो भने सिफारिस हुने चान्सेस बढ्छ। अर्को फर्स्ट क्वेसन के भनेको छ, calculate the interest on RS simple interest. यहाँ simple interest on RS 50,000 for 2.5 years at 6% per annum. त 1 नम्बरको यहाँ यसको तल लेख्नुहोस्, यहाँ सम प्रिन्सिपल कति दिएको छ, प्रिन्सिपल PAL है, प्रिन्सिपल दिएको छ RS 5 lakh. अनि रेट दिएको छ, 6%, टाइम दिएको छ T 2.5 years. अब simple interest I is equal to what, नेक्स्टमा लेख्नुहोस्। यतिसम्म केही छैन, यहाँ गिभेन लेख्न मिल्थ्यो है, लेख्दा राम्रो नलेख्दा पनि केही फरक परेन, त्यस्तो यो मार्क काटिने ठाउँ होइन। अनि हामीलाई थाहा छ, we know that I is equal to P into T into R हो। यस्तै इजी कहिले काहीँ धेरै इजी दिइन्छ अनि त्यसमा केही नछुटाउनु, किनकि छुटायो भने मार्क किन, यति सजिलोमा पनि छुटाउनु भयो भने मार्क काटिन्छ है। 5 lakh into 2.5 years into 6% divide by 100। दुईटा जिरो दुईटा जिरो क्यान्सल, यो एउटा जिरो योसँग क्यान्सल गर्दा 25 आउँछ हस्। अनि 56 30, यो र यो मल्टिप्लाई गर्यो भने 56 30, डाइरेक्ट मुखले पनि गर्न सक्नुहुन्छ। अनि 25 तिया 75, 75 अनि 30 को एउटा जिरो अनि दुईटा जिरो यो हस्। यो जिरो दुईटा जिरो योसँग कटो, यो जिरो यसको पोइन्ट हटाउनलाई काटियो, त्यसपछि 56 30, 30 को एउटा जिरो अनि दुईटा जिरो यो तीनवटा जिरो अनि 25 30 आयो, 25 तिया 75, यति एन्सर आउँछ है। हेन्स त्यसैले आई यहाँ अब लेख्न मिल्यो, किनकि पहिले हामी जनाइदिएको छौँ। या सिम्पल इन्ट्रेस्ट गर्दा पनि केही फरक परेन। सिम्पल साधारण ब्याज is equal to RS 75,000। यहाँ पनि एन्सर लेख्नुहोस्, किनकि तल मिस्टेक पनि भयो भने तल यहाँ एउटा जिरो लेख्नलाई छुटियो भने पनि माथि नै हेरेर मार्क दियोस्। अब अर्को क्वेसन रहेको थियो, एकदमै यो पनि इजी थियो। यसलाई भनेको छ फ्र्याक्सन र पर्सेन्टेजमा, दोस्रो टपिकबाट सोधेको छ। फ्र्याक्सन डेसिमल दिएको छ, फ्र्याक्सन र यहाँ गिभेन हैन दिएको दशमलव 0.4। अब निकाल्नु पर्ने त्यसको भिन्न फ्र्याक्सन भिन्न is equal to 0.4। अब यो 0 पोइन्टदेखि उता कतिवटा छ त्यतिले के गर्नु, तल माथि मल्टिप्लाई र डिभाइड गरिदिनु।
त्यति एउटा 0 1मा 0 थपेर है। यो आयो 4/10 is equal to 2/5। एउटा एन्सर यो भयो, यो सोधेको छ। हस्, नेक्स्ट अर्को सोधेको छ, अर्को के सोधेको थियो? पर्सेन्टेज है, पर्सेन्टेज त्यसैको। अब प्रतिशत फेरि कमा प्रतिशत is equal to 0.4 into 100% is equal to 40%। एउटा एन्सर यहाँ लेख्नुहोस्। त्यसैले 0.4 को भिन्न कति 2/5 र त्यसैको, किनकि इजी क्वेसन भयो कि त्यही भएर प्रतिशत 40% हुन्छ। पूर्णविराम। थर्ड क्वेसन एकदमै इजी, थर्ड क्वेसन पनि एकदमै इजी हालिदिएको थिएँ। An article mark Rs 1000 is sold at 12% discount, find the selling price. Question दुइटै इङ्ग्लिस नेपाली दुइटैमा छ। अब 3 नम्बरको हेरौँ। 3 नम्बरको here mark price of an, यहाँ लेख्नुहोस् गिभेन छ भने गिभेन लेख्नुहोस्, given an article is Rs कति छ 1000, 1000 Rs 1000। हस्, अब डिस्काउन्ट दिएको छ, discount D is equal to 12%। Selling price SP is equal to what? अब हामी फेरि लेख्न सक्छौँ, यसमा इजी क्वेसन छ त्यही भएर we know that SP, अब यहाँ लेख्न मिल्यो किनकि तपाईँ अगाडि जनाइदिनु भयो, यहाँ लेख्न मिल्यो SP is equal to mark प्राइसमा जनाइएन हामी, यहाँ जनाइएन है, MP mark price is equal to RS यति। अब जनाउनुहोस् यहाँ, हस्, MP minus discount percentage of MP। अब यो 1000 थियो माइनस 12%, यो मल्टिपललाई, यो प्रतिशतलाई हटाउनलाई डिभाइड बाई 100 र अफलाई हटाउनलाई मल्टिपल, अनि यो 1000। हस्, यो दुईटा जिरो दुईटा जिरो क्यान्सल, अनि 1000 माइनस 120 आउँछ मल्टिपल गरेर, देयरफोर RS 880 हैन। अब लेख्नुहोस् हेन्स, त्यसैले हेन्स यहाँ लेख्नुहोस् है तल, हेन्स त्यसैले एसपी या selling price is equal to जति हुन्छ त्यति लेख्नुहोस्। हस्, अब नेक्स्टमा के छ? नेक्स्टमा छ मध्यिका, मेडियन निकाल्नलाई मध्यिका। अब यसमा के छ क्वेसनमा एकदमै इजी, यो पनि क्वेसन इजीबाट स्टार्ट गरेको थिएँ। Here data in एसेन्डिङमै छ है, डिएल एसेन्डिङमा गर्नुपर्छ ल, सानोदेखि ठुलो गर्नु, एसेन्डिङ अर्डर।
is कति छ? 12 15 12 15 अनि 18 18 21 24 27 24 27 30। अब median MD is equal to what? त हामीलाई थाहा छ कि MD को फर्मुला के हुन्छ? MD is equal to N हो, त्यहाँ प्रिभियस N पनि दिएको छ, N निकाल्नुहोस् यहाँ। N is equal to 1 2 3 4 5 6 7 7 7 लेख्नुहोस्। हस्, अब यहाँ के छ? MD is equal to अब N plus 1 by 2 th item, जति आइटममा पर्छ त्यो चाहिँ मेडियन हुन्छ है। अब यो 7, n को भ्यालु 7 plus 1 divide by 2 अनि यथ यहाँ नछोड्नु है, item is equal to 8 by 2, directly पनि यो गर्न मिल्थ्यो आइटम, यो नछोटाउनु है आइटम, फोर्थ आइटम हो। यहाँ फोर्थ आयो त एकैचोटि माथि जाने अनि 1 1 2 3 4 गिन्ने। यदि यसको n even number हुन्थ्यो भने, यसको n even number हुन्थ्यो भने यो जोडेर त के आउँथ्यो? ओड आउँथ्यो, अनि यहाँ पोइन्टमा आउँथ्यो भ्यालु यति 4.5 n यति आइटम त्यसरी आउँथ्यो। त्यति बेला तपाईले दुईटै जुन यो फोर्थमा पर्छ र फिफ्थमा पर्छ दुईटैलाई जोडेर दुईले डिभाइड गरेर निकाल्नु पर्ने थियो। यहाँ छैन, यहाँ इजी छ। यहाँ कति छ? 1 2 3 4, फोर्थमा के पर्यो? 21। यहाँ गोलो लगाइदिँदा पनि हुन्छ, यहाँ गोलो लगाइदिँदा पनि हुन्छ है। Next, hence fourth item in data is 21, so median या कि required median MD is equal to 21 answer। हस्, अब यस्तै एकदम इजी क्वेसन थियो, यो 10 मिनटभित्र पनि बन्नुपर्ने थियो। ल, यो त हलेको रहेछ थोरै, म यसलाई सुरुदेखि स्क्रिनसट लिइहाल्नुहोस्, सुरुदेखि थोरै गरिदिउँ, यो कति बेला हलो थाहै भएन, यो हलेको रहेछ कसरी। ल यो फर्स्ट नम्बरको क्वेसन भयो, यसरी कति बेला हलो थाहै भएन। दुई नम्बरको यो we know that गर्ने अनि यसरी पिटिआर बाई 100 गरेर सिम्पल इन्ट्रेस्ट निकाल्ने, hence simple interest is equal to यति लेख्ने। त्यसपछि यहाँ दुई नम्बरमा लेख्ने दिएको दशमलव यति छ त्यसको भिन्न निकाल्नु पर्ने is equal to यति निस्कियो, एउटा एन्सर यो भयो। अनि अर्को प्रतिशत निकाल, त्यसैको प्रतिशत पनि निकाल्नु पर्ने, त प्रतिशत त्यसैको त्यही भिन्नको त्यही दशमलवको प्रतिशत पनि लेख्न पाउनुभयो। फेरि लेखेर पनि बुझ्न सकिन्छ, क्वेसन हेर छँदैछ हैन, लेख्दा झन् राम्रो। अनि त्यसरी यसरी चाहिँ निकाल्नुहोस्। त्यसपछि फेरि हलेको रहेछ कति बेला थाहै भएन। गिभेन मार्क प्राइस यसरी लेख्नुहोस्, एन आर्टिकल यति एमपी नछुटाउनुहोस्, त्यसरी छुट्न दिनलाई MP is equal to MP, MP is equal to अनि डिस्काउन्ट यति छ, D selling price is equal to what भनिरहेछ। हामीलाई थाहा छ selling price we know that, त हामीलाई थाहा छ सेलिङ प्राइस एमपी यहाँ लेख्न मिल्यो, एसपी मात्र लेख्न मिल्यो किनकि अगाडि हामी जनाइदिएका छौँ।
MP minus discount percent of MP। यो सोलुसन गरेर यति आयो। नेक्स्ट गरेर त्यसैले यहाँ हेन्स लेख्नुहोस्। अनि फोर्थ नम्बरमा डाटा एसेन्डिङ अर्डरमा अलरेडी दिएको छ, दिएको छैन भने यदि छ्यासमिस छ भने अर्डर एसेन्डिङ अर्डरमा डाटा लेख्नुहोस्। एनको भ्यालु 1 2 3 4 5 6 7 वटा छ, यहाँ 7 आयो। Median is equal to what? अनि we know that के हुन्छ यहाँ MD is equal to nth item यति हुन्छ। अब फोर्थ आइटम यति आयो, फोर्थ आइटम यति आउँदाखेरि के आयो? Hence fourth item in data, data अगाडि जुन दिएको छ 21 आउँछ। लेफ्ट साइडबाट गन्दै गयो भने रिक्वायर्ड मेडियन is 21। हस्, धन्यवाद, thank you.